टिजरभित्र पैसा थियो, त्यो टिजर नआई मैले बोल्न नमिल्ने थियो के। त्यो टिजरभित्र मैले त्यो बोलेकै दिन बेलुका मैले स्पष्टीकरण उहाँसँगै लिइसकेँ नि, मैले सोधिसकेँ नि, तपाईँले यस्तो किन अनावश्यक हल्ला गर्नुभयो, यस्तो यस्तो भनेर भन्दाखेरि चाहिँ अब चाहिँ भाइ त्यो टिजरमा छ नि त पैसो, त्यो हो नि त मैले दिएको त, भन्छु म पछि मिलाइहाल्छु नि भनेर उहाँले त्यसरी सच्याउनु भयो के।
जस्तो हजुर हजुर, जस्तो यो भनिराख्दाखेरि त्यतिखेर एउटा ट्याक्सका कुराहरू पनि आएको थिए, धेरैले भन्लान् फेरि माग्ने बुढा ट्याक्सबाट तर्से कि क्या, त्यही भएर अहिले पारिश्रमको कुरामा यो जोगिँदैछन् भन्ने कुरा पनि आउला नि दाइ।
यस्तो छ, यस्तो ट्याक्समा चाहिँ के छ भन्दाखेरि चाहिँ मैले लिएर दिने हो नि होइन, घरबाट ल्याएर त दिनु पर्दैन।
हो हो
उहाँले दिएको कुरो कानुन बमोजिम मैले जति तिर्नुपर्ने छ त्यो म तिरेरै छोड्छु, मैले त घरबाट ल्याउनु पर्ने होइन, उहाँहरूले दिनुहुन्छ।
हो हो,
अब सबै पैसा आएका पनि छैनन्, कति पैसा अलि पछि आउने हुन्छन्, कोही सुटिङ हुँदा हुँदै आउने हुन्छ, कोही डबिङमा आउने हुन्छ, कोही के हुन्छ, कोही रिलिजमा आउने हुन्छ, फरक फरक हुन्छ। त्यो आउँदैखेरि चाहिँ मेरो पनि ट्याक्स हेर्ने मान्छे हुनुहुन्छ, अडिटर हुनुहुन्छ, उहाँसँग सल्लाह गरेर के कसरी तिर्न सकिन्छ तिर्दै जान्छु। त्यसमा तपाईँहरू ढुक्क हुनु होला, त्यसमा फरक पर्दैन, किनभने मैले घरबाट ल्याएर तिर्नुपर्ने होइन नि त। ट्याक्स भन्ने कुरो त आउँदाखेरि मेरो भाग राख्ने, ट्याक्स छुट्टै तिर्ने त हो नि।
ठ्याक्कै भनिदिनु न त, कति लिनु भएको थियो त यसमा? एक्चुअली लिएको बजेट चाहिँ कति हो त तपाईँले?
नै यसमा नजाउँ, मेरो भनाइ नै यही हो कि हामी चाहिँ त्यो पारिश्रमिक यति उति भन्नेमा नजाउँ हामी। मलाई चाहिँ त्यस्तो लाग्छ, हामी कामका कुराहरू गरौँ।
यति भनिराख्दा फेरि धेरैले सोच्नु होला कतै माग्ने बुढा यो जुन टिम छ नि, यो टिमसँग केही खटपटी परेको हो र अहिले यसरी बोले भन्ने कुरा पनि आउला नि दाइ।
त्यसमा म त अलिअलि भिन्नता चाहिँ छ, म त अलिकति भिन्नता छ। अब प्रचार गर्ने भन्दैमा त्यसरी हामी धेरै अनर्गल प्रचारमा जानुहुन्छ भन्ने पनि मलाई लाग्दैन। किन भन्दाखेरि चाहिँ हामी त एउटा फिल्म बनाउने, एक वर्ष काम गर्ने अथवा एउटा फिल्म बनाउने होइन नि त।
हो हो।
हामी त लगातार रूपमा यही चलचित्र क्षेत्रमै काम गर्दै गइरहनु पर्ने हुन्छ। त्यसैले
भनेपछि यो विषयमा धेरै डिस्कस भयो तपाईँको टिमसँग।
हजुर अवश्य पनि भयो।
अब के त दर्शकले यही बुझ्नु होला, माग्ने बुढाको त्यो टिमसँग केही खटपटी परिरहेछ भन्ने बुझ्दा हुन्छ।
हजुर त्यसरी खटपट परेर चाहिँ नभनौँ, अब त्यो कुरासँग म असहमत भएँ त्यो चिजसँग। त्यसरी अब पारिश्रमिकको कुरा लिएर फन्डा गर्ने हल्ला गर्नेतिर नजाउँ, त्यो भन्ने कुरा चाहिँ आपसी समझदारीमा हुने कुरा हो भन्ने
जस्तो यो 60 लाख आइराख्दा कतिपयले त तपाईँसँग फिल्म गर्न चाहना धेरैले राख्नुहुन्छ, तपाईँसँग सहकार्य गर्ने, उहाँहरू तपाईँको बजेट सुनेर तर्सिएर चाहिँ तपाईँसँग काम गर्न असहमति पनि हुनुभयो अथवा असहज हुने भएर तपाईँसँग काम गर्न नपाउने भएर उहाँहरूमा पनि त व्यक्तिगत असर पर्यो होला नि त, होइन?
होइन। इन्डस्ट्रीभित्र थाहा छ, फेरि मैले काम कतिमा गर्छु, कसरी गर्छु, मेरो मेहनत के हो, त्यो सबै थाहा छ, उहाँहरूलाई थाहा छ, त्यस्तो फरक पार्दैन।
जस्तो उहाँहरूले त तपाईँलाई भन्नुभएको थियो माग्ने राजालाई 60 लाख 61 लाख होइन 1 करोड दिँदा पनि फरक पर्दैन भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको थियो नि त।
हजुर त्यसो भन्नुभयो उहाँहरूले, त्यो उहाँहरूकै कुरा हो, त्यो चाहिँ एकदम मेहनती छ। अब एक करोड दिने फरक पर्दैन उहाँहरूले भन्नुभएको कुरा हो त्यो। अब सायद उहाँले ममा त्यस्तो मेहनत देख्नुभयो होला, उहाँहरूको कुरा हो त्यो, त्यसको लागि म आभारी पनि छु फेरि।
आभारी हुनुहुन्छ। अब कसरी अगाडि बढ्नुहुन्छ त दर्शकहरूलाई के भन्नुहुन्छ यो 60 लाखको कुरामा
अब यो कुरामा चाहिँ त्यस्तो केही पनि नभन्ने, अगाडि मात्रै बढ्ने, अगाडि मात्रै बढ्ने, यो यस्तो कुराहरू गर्दैन।
अगाडि बढ्ने?
कतै यो विवादले फिल्म कतै सर्ने हो कि भनेर धेरैले चिन्ता व्यक्त गरिराख्नु भएको छ।
ए होइन, छैन, कसैले व्यक्त गरेको छैन। त्यो भदौको 6 गते, भदौको 6 गते तिजको अवसरमा आउँदैछ यो चलचित्र, सर्दैन, त्यस्तो सर्ने कुरा छैन।
अब जस्तो दाइ फिल्ममा मात्रै नभएर एउटा मनकारी भावना भएको व्यक्ति पनि आज ठहरिनु भयो होइन, जस्तो तपाईँले आउँदा आउँदै सहयोग पनि गर्नुभयो होइन, माग्ने बुढा माग्ने मात्रै होइन दिने बुढा पनि हुन् भन्ने कुरा यथार्थ हो।
यस्तो हुन्छ, म चाहिँ मेरो चाहिँ अब खासमा अलिकति यो अलिकति शास्त्रहरूको अध्ययन गर्ने कारणले गर्दा चाहिँ म त्यो पैसा यसरी दिएको अरूलाई थाहा नहोस् भनेर भित्रभित्र पनि मैले दिइरहेको हुन्छु। अब कति कुरा आफ्नै टिममा काम गर्ने भाइलाई पैसा दिएको के मिडियामा भन्नु, दाइ हेर्नु न मेरो यस्तो आपद पऱ्यो, घरमा पऱ्यो भनेर उसलाई अलिकति दिएको त्यो के भन्नु भनेर खास सहयोग त गरिरहेको हुन्छ, तर त्यसलाई प्रचार नगर्नु भन्ने हुन्छ। तर यो अहिलेको जुन सीता सुवेदी बहिनीको चाहिँ के रहेछ भने पैसा धेरै चाहिने रहेछ, अलि धेरै सहयोग उठाउनु पर्ने रहेछ।
हजुर हजुर।
त्यसो भएपछि त हामीले आह्वान नै गरिदिनु पर्ने भयो।
फेरि उहाँको खुट्टा पनि छैन एउटा।
खुट्टा एउटा छैन, उहाँ चाहिँ एउटा खुट्टा नभएर एउटा खुट्टाले मात्रै नाच्ने मान्छे, अनि यो मिसेस नेपालमा पनि भाग लिनुभएको मान्छे, अनि उहाँको खर्चै धेरै रहेछ भनेपछि त आह्वान नै गर्नुपर्ने भयो भनेर मात्रै मैले खास यो मिडियामा अलिकति बोलेको भनौँ न।
जस्तो दाइ त्यो 60 लाखको कुरा आइरहँदाखेरि होइन,
यो 60 लाख म घर जाउँ जस्तो भयो यार, खालि 60 लाख 60,
हुन त दाइ तपाईँलाई नै फाइदा होइन र, फाइदा त तपाईँलाई नै होइन र, तपाईँको रेट बढाइदिनु भएको छ नि तपाईँहरूले, फाइदा त हो नि है।
तर त्यस्तो राम्रो लाग्दैन नि त। खालि कामको कुरा चाहिँ अगाडि गऱ्यो भने राम्रो हुन्छ। काम मेहनत गरेका कुराहरू, माग्ने राजा कसरी बन्यो होइन, किन भदौ 6 गते आउन लाग्यो भन्ने कुराहरू चाहिँ गरेको राम्रो लाग्छ होइन, नत्र चाहिँ ए पैसै पैसाको मात्रै कुरा गरेर चाहिँ राम्रो।
अन्त्यमा छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई?
सबैजनालाई मेरो एकदम विनम्र अनुरोध छ, के भन्दाखेरि चाहिँ हुन त यो एउटा मात्रै फिल्म होइन, म चलचित्र क्षेत्रमै रमाउने मान्छे, यही काम गरिरहने मान्छे हो। पहिलोपटक एउटा मुख्य रोलमा, मुख्य भूमिकामा चाहिँ मलाई पत्याएर चलचित्र निर्माण गर्नुभएको छ। त्यो अवश्य पनि निराश हुनुपर्ने चलचित्र छैन। मैले धेरै चलचित्रहरू छोडेँ, धेरै चलचित्र प्रस्तावहरू अस्वीकार गरेँ, धेरैको मन पनि दुखाएँ होला। त्यो के का लागि भन्दा दर्शक आउँदाखेरि मेरो पोस्टर देखेर आउँदाखेरि निराश भएर जाने वातावरण नबनोस्, राम्रो स्क्रिप्टमा काम गर्न पाऊँ भन्ने मेरो इच्छा थियो। त्यो अनुसारको स्क्रिप्ट पाएर मैले काम गरेको छु। यो अवश्य पनि राम्रो चलचित्र बनेको छ। सबैजनाले सहयोग गरिदिनु होला, हेरिदिनु होला, त्यसो भन्न चाहन्छु।
हस्, thank you so much. ठिक छ, ओके। यतिखेर हामीसँग केदार दाई हुनुहुन्छ। दाई, यहाँलाई स्वागत छ।
धन्यवाद छ सबैजनालाई, नमस्कार छ। भदौ 6 गते माग्ने राजा छ। अहिले त त्यो त छुट्टै नहुनु भएको छुट्टै।
छोटै नहुने है, व्यापक प्रचार प्रसारमा हुनुहुन्छ होइन?
हजुर, अब गर्नै पर्यो आफ्नो कर्तव्य।
कतिको एक्साइटेड हुनुहुन्छ यो आफ्नै विशेष गरी आफ्नो क्यारेक्टरको नामलाई लिएर चाहिँ यसरी माग्ने राजा अब दर्शकमा आउन लाग्दा चाहिँ?
हजुर, अवश्य पनि अब त्यो एउटा सौभाग्य मैले पाएँ होइन, मलाई नै मुख्य पात्रको रूपमा लेखेर मलाई अनुबन्ध गर्नुभयो भनौँ न होइन, त्यसको लागि एकदम उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु।
जुन किसिमले टिजर आएको छ यसले तहल्का पिटिरहेको छ होइन, के कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ?
प्रतिक्रिया मिश्रित छ। अब त्यसमा ठ्याक्कै सबै फिल्मले के भन्न खोज्या भन्ने कुरो आइसकेको पनि छैन। अब टिजर भनेको यसो छ्यास मात्रै हो। अब त्यो छ्यासको आधारमा विभिन्न फरक फरक प्रतिक्रिया आउनु स्वाभाविकै हो। अब 2 दिन पछाडि यो सोमबार अब गीत आउँदैछ, वर्षा शिवाकोटी बहिनी र मेरो गीत आउँदैछ। गीतपछि अब ट्रेलर आउला, अर्को गीत आउला, के के आउला, प्रचार सामग्रीहरू आउला। अब त्यसपछि फिल्मको कथाहरू खुल्दै जानेछ भन्ने मैले आशा लिएको छु।
जस्तो यो ठ्याक्क धेरै कुराहरू त आइसकेको छ होइन, विशेष गरी यो 60 लाखको कुराले चर्चा पाइरहेछ र आज एउटा सनसनीपूर्ण खुलासा पनि गरिदिनु भयो कि दाइले, यो जस्तो मैले 60 लाख लिएको होइन, यो फन्डा मात्रै हो भन्नुभयो, खास के हो यो?
त्यही नै हो, उहाँहरूले चाहिँ यो फन्डा हो, यसो गरे भने चाहिँ अब हाइप हुन्छ, हल्ला हुन्छ भन्ने रूपमा लिनुभयो।
हजुर।
मेरो भनाइ चाहिँ त्यसो भन्दा पनि हामी चाहिँ यथार्थबाटै जानुपर्छ। पारिश्रमिकको कुराहरू ल्याउने भन्दा पनि म हिजो चाहिँ एउटा चाहिँ दुःख गरेर आएको मान्छे, अभिनय गर्न पाए हुन्थ्यो, टेलिभिजनमा एकछिन खेल्न पाए हुन्थ्यो भनेर आएको मान्छे चाहिँ अभिनयका कुराहरू अगाडि आए हुन्थ्यो, माग्ने राजा कसरी बने भन्ने कुराहरू आए हुन्थ्यो होइन, कति मिहिनेत गरियो भन्ने कुराहरू चाहिँ अगाडि आए हुन्थ्यो। बेकारमा उहाँहरूले चाहिँ हल्ला खल्ला बढी गर्नुभयो। त्यसमा पनि not bad. अब त्यसमा विभिन्न मिश्रित प्रतिक्रियाहरू आए, त्यसले हल्ला पनि भयो होला पनि, उहाँहरूको त्यस्तो तरिका होला भन्ने
जस्तो यो तरिकाले तपाईँको फन्डा गर्दाखेरि तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा अलिकति असर गर्छ जस्तो लाग्छ कि लाग्दैन?
मलाई लाग्छ, अवश्य पनि लाग्छ। अब त्यो चाहिँ हामी त मिहिनेत गर्ने मान्छे, हामी कामको पुजारी हो, कामको कुराहरू अगाडि आउनुपर्छ भन्ने मलाई लाग्छ।
तर त्यसको प्रतिकार तपाईँले धेरै ठाउँमा प्रेसमिट पनि भयो होइन, केही समय अगाडि पोस्टर पनि रिलिज भयो, त्यतिखेर चाहिँ भन्नु भएन, तर आज चाहिँ भन्नुभयो क्या तपाईँ?
त्यस्तो त यस्तो भयो, त्यतिखेर चाहिँ त्यो।